कलाकारहरूको।
हजुरलाई चाहिँ कस्तो लाग्छ कि एउटा बडी सँगै उहाँको
त्यो त नेसेसरी एकदम चाहिन्छ त्यो है, अब एकदम चाहिन्छ। जस्तै अब हाम्रो छिमेकी मुलुकको हेर्नु न, अब बलिउडको कलाकार हेर्नु न, तपाईँको 90मा अब 100मा 90% सबै जिम गरेर वर्कआउट गरेर आएको, जिमरहरू फिट भएर आएको हुन्छ होइन।
उहुँ, उहुँ। हजुर, फिट।
त्यो त्यसै पनि थाहा हुन्छ कि जिम गर्ने र जिम नगर्ने मान्छेलाई त्यसै छुट्याउन सकिन्छ कि उसको हिँडाइबाट थाहा हुन्छ होइन, उसको लुक्सबाट थाहा हुन्छ कि यो मान्छेले जिम गर्छ, यो मान्छेले जिम गर्दैन भन्ने कुरा होइन।
छुटाउन सकिन्छ। हजुर, हजुर। अँ,
तर नेपालमा अक्सर अलिकति कमै देख्छु म कलाकारहरूमा होइन।
उहुँ, उम्।
तर म भन्ने त गर्छु
सुधार्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई चाहिँ?
अनि त्यो आफ्नो लागि हो नि त, उहाँहरूले जिम गरेर होइन अरूको लागि हुने त होइन नि, आफ्नो स्वास्थ्य स्वस्थ रहने हो नि त अनि होइन, आफ्नो लुक्स राम्रो देखिने होइन।
अँ, हो नि होइन। हो। उम्,
यदि पब्लिक फिगर भइसकेपछि त अलि लुक्स त अलि चाहिन्छ नि होइन।
चाहिन्छ।
अब मेरो त कस्तो भने सानैदेखि बानी लाग्यो, ड्रग एडिक्ट जस्तो भयो कि अब छुटाउनु सक्दिनँ।
उम्। हो नि होइन? एकदमै।
एक्ज्याक्टली, सक्दै सक्दिनँ।
हो, नसा लाग्ने है?
एकदम ड्रग एडिक्ट, ड्रग युज गर्ने मान्छेहरू कस्तो एडिक्ट हुन्छ नि, त्यस्तो जिम नगर्दाखेरि म त्यस्तो एडिक्ट भइसक्यो।
हजुर। हो।
अब विदेशमा जाँदा पनि मलाई हेल्थ क्लब खोज्नुपर्छ कि गुगल सर्च गरेर म बस्ने इलाकामा छेउछाउमा कतै हेल्थ क्लब छ कि छैन भनेर।
है? है? अँ। हजुर।
तर एक घन्टा भए पनि मेम्बर भएर एक घन्टा पनि जिम गर्न जान्छु।
उहुँ, उहुँ। गर्न जानुहुन्छ।